नमस्ते दर्शकवृन्द, म सदीप गुरुङ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको मेरो भिडियोको चर्चाको विषय रहेको छ, गत आइतबार 29 अप्रिलमा हङकङको कम्युनिटी यामाताई कम्युनिटी हलमा हङकङ नेपाली महासङ्घद्वारा 19 एनिभर्सरी, उहाँहरूको 19औँ वार्षिक उत्सव चाहिँ भव्यताका साथ सम्पन्न भयो, जहाँ हाम्रो नेपालदेखि मिस नेपाल 2018 सुश्री श्रृङ्खला खतिवडा ज्यूको पनि उपस्थिति थियो। साथै हाम्रो मिस नेपालको कोरियोग्राफर रचना गुरुङ शर्माजी पनि हुनुहुन्थ्यो। उहाँहरूसँग पनि भेट भयो, निकै नै रमाइलो भयो कार्यक्रम, जसमा मैले मेरो क्यामेरा लगेको थिएँ अनि त्यसमा चाहिँ हल्का सानोतिनो फुटेजहरू खिचेको छु। त्यो फुटेजहरू इन्जोय गर्नुहोस् है त।
My name is Ema. My name is Yangcha. My name is Rehana.
केले खाइदियो? मुसाले खाइदियो?
होइन, मम्मीले खाइदियो। मम्मीले खायो मेरो दाँत। मेरो मम्मीको also.
One, two, and three. Sanjeev लिङ्देनज्यूको हातबाट र मिस नेपाल हङकङको प्रतिनिधिहरूको तर्फबाट हामी संयुक्त रूपमा दिँदैछौँ, सहयोग गरिदिनुहोस्। र नेपालीवासीहरूको तर्फबाट यो क्राउन रहेको छ। हिडन ट्रेजर जत्रो ठुलो छैन, तर नेपालीहरूको छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। सञ्जीवजीले प्रदान गरिदिनुहुनेछ।
सम्पूर्ण हङकङवासीहरूमाझ मेरो न्यानो अभिवादन। म श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। हङकङवासीहरूको माया र साथको कारणले म आज यहाँ उभिएकी छु र संयोग मान्नुपर्छ। मेरो पहिलो वैदेशिक भिसा पनि हङकङकै रह्यो र मेरो पहिलो विदेश भ्रमणमा म हङकङ आएकी छु। यहाँहरू सबैको मायाको लागि धेरै धेरै आभारी छु र कृतज्ञ पनि छु।
करोडौँ जनसङ्ख्या भएको हङकङ जस्तो ठाउँमा पनि नेपाली हुनुको एउटा मौलिकता र पहिचानलाई राखिरहनु भएकोमा यहाँ सबैको एउटा गर्व गर्ने विषय हो जस्तो लाग्छ र हामी सबैजना गर्वान्वित पनि छौँ। चाइना भनेको एउटा विश्वकै पुरानो एउटा मौलिक र प्राचीन संस्कृति भएको देश हो र नेपाल भनेको पनि त्यत्तिकै हाम्रो प्राचीन संस्कृतिको देश रहेको छ र हङकङ सायद यसको सङ्गम स्थल मान्नुपर्छ हङकङलाई। र यहाँहरू सबैजनाले एउटा हङकङवासी हुनुको पहिचान एउटा वीर, एउटा इमान्दार, एउटा मेहनती हङकङेली भनेर चिनाइराख्नु भएको छ विश्व सामु नेपालीहरूलाई। सधैँ सोच्थेँ हङकङेली भनेको त एउटा वीर गोर्खाहरूको, हङकङेलीहरू भनेको एउटा वीर मेहनती भनेर चिनिरहेको थिएँ, तर यहाँ आएपछि थाहा पाएँ व्यापारमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ, आधुनिक ज्ञानमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ, साइन्समा प्रविधिमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ र कुममा कुम मिलाएर हङकङका चाइनिजहरूका साथसाथै कुममा कुम मिलाएर हामी नेपालीहरू गर्वका साथ उभिएको देख्दा साह्रै खुसी लाग्यो। यहाँहरूको साथ र सहयोगले म मिस नेपाल वर्ल्डको ताज पहिरिन सफल भएँ र त्योभन्दा पनि ठुलो मिस वर्ल्डमा प्रतिनिधित्व गर्न जाँदैछु हाम्रो सिङ्गो देशलाई। यहाँहरूको मायाको आशा अपेक्षा राख्दछु। मिस वर्ल्डमा जानलाई हाम्रो सबैभन्दा ठुलो प्रोजेक्ट भनेको ब्युटी विथ अ पर्पस। हामीले कुनै एउटा सामाजिक कार्य गरेर ब्युटी विथ पर्पसमा लिएर जानुपर्ने हुन्छ। त्यसको लागि हामी थुप्रै च्यारिटी इभेन्ट्सहरू गर्छौँ र थुप्रै रकम जम्मा गरेर मैले योपालि चेपाङ बस्तीमा एउटा पब्लिक हेल्थ पोस्ट बनाउने एउटा जिम्मेवारी लिएकी छु। त्यसको लागि मलाई सम्पूर्ण हङकङवासीहरूको माया त्यत्तिकै पाउनेछु भनेर म विश्वस्त छु र यहाँहरूले माया पनि गरिदिनु हुनेछ। चाइनामै हुँदैछ मिस वर्ल्ड पनि, हेर्न आइदिनु होला। नेपालको झन्डा फलफलाएर हामी नेपालीहरू गदगद भएर त्यहाँ तल स्टेजबाट हेरिराख्दा म स्टेजमा उभिँदा पनि ठुलो सपोर्ट मिल्नेछ। त्यसैले चाइनामा हुन लागेको मिस वर्ल्डमा आएर हामीलाई सपोर्ट गरिदिनु होला। हामी नेपालीहरू केही कुरामा कमी छैनौँ, केवल साथ र माया भए हामी धेरै अगाडि पुग्न सक्छौँ र म आफ्नो तर्फबाट त्यतिकै मेहनत गर्नेछु, यहाँहरूको साथको लागि पनि उत्तिकै आशा राख्नेछु। हङकङ नेपाली समाजले मलाई यहाँ आज उभिने मौका दियो, यसरी सबै सामु मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि साह्रै कृतज्ञ छु र सम्पूर्ण हङकङवासी सामु मेरो न्यानो अभिवादन र नयाँ वर्ष ढिलै भए पनि शुभकामना दिँदै बिदा गर्न चाहन्छु। धन्यवाद।
Thank you. हामी विजयको लागि शुभकामना दिन्छौँ। दाजु।
हङकङ नेपाली महासङ्घको 19औँ वार्षिक उत्सव भव्यताका साथ सम्पन्न भयो, जहाँ विभिन्न किसिमका ठुला ठुला व्यक्तिहरूको उपस्थिति थियो, जसमा हाम्रो मिस नेपाल 2018 श्रृङ्खला खतिवडादेखि लिएर मिस नेपाल कार्यक्रमकी कोरियोग्राफर हाम्रो रचना गुरुङ शर्माजी पनि हुनुहुन्थ्यो। उक्त कार्यक्रममा साना साना भाइबहिनीहरूदेखि लिएर बुढाबुढीहरूदेखि लिएर भर्खरको तन्नेरीहरूदेखि लिएर सबै किसिमको मानिसहरूको चाहिँ उपस्थिति देखिन्थ्यो र कार्यक्रम चाहिँ भव्यताका साथ एकदमै राम्रो तरिकाले सम्पन्न भयो। उहाँहरूले चाहिँ विभिन्न विधाहरूमा योगदान पुर्याउनु हुनेहरूलाई चाहिँ पुरस्कार वितरण गर्नुभएको थियो, जुन एकदमै राम्रो लाग्यो मलाई। त्यो एकदमै राम्रो विषय थियो, जुन चर्चाको विषय थियो भने उक्त कार्यक्रमको ब्यानरमा उहाँहरूले 6:30 बजे कार्यक्रम सुरु हुने उहाँहरूले जनाउनु भएको थियो भने कार्यक्रम त्यस्तै 7:45 भनेको 7:45 तिर उहाँहरूले सुरु गर्नुभयो होला। त्यो एक चाहिँ समयको कुरा, हामी नेपालीहरूले जुनै पनि प्रोग्राममा जाँदाखेरि दर्शकहरूले पनि यस्तो सोच्न थालिसक्यो कि अब कार्यक्रम 7 बजे स्टार्ट हुन्छ भने ए नेपाली टाइम हो, 8 बजे जाँदा पनि हुन्छ, अब जहिले पनि ढिलो ढिलो हुन्छ, त्यो भएपछि 1 घन्टा ढिलो गए पनि नो प्रब्लम भन्ने किसिमको दर्शकहरूलाई पनि भान भइसकेको छ। त्यही भएर हामी अर्गनाइजरहरूले यो सोचिदिनु पऱ्यो कि समय एकदम महत्त्वपूर्ण हुन्छ, किन भन्दा अब विदेश जस्तो ठाउँमा भोलिपल्ट काममा जानुपर्ने हुन्छ। यदि कार्यक्रम समयमा नै सकियो भने के अरे दर्शकहरू पनि खुसी, अर्गनाइजर पनि खुसी, समयमा आफ्नो कार्यक्रम सफल पारेर घर जानु पाए उहाँहरूलाई पनि आनन्द र दर्शकहरूलाई पनि आफ्नो समयमा रमाइलो गरेर ठिक समयमा घर जान पाए भोलिपल्ट बिहानै उठेर फेरि काममा जानु पनि अप्ठ्यारो पर्दैन। त्यो हो। त्यो भएर चाहिँ यो मेरो आफ्नो पर्सनल ओपिनियन मात्र हो, यसलाई अन्यथा नलिनु होला। यो मेरो भनाइ चाहिँ उक्त हङकङ नेपाली महासङ्घको कार्यक्रममा मात्र होइन, हङकङमा अरू पनि कार्यक्रमहरू मैले देखेको छु। कुनै पनि कार्यक्रमहरू तोकिएको समयमा कहिले पनि हुँदैन। जहिले पनि अब कहिले प्राविधिक गडबडी, कहिले अब के को गडबडी, यताउता गर्दाखेरि जहिले पनि कार्यक्रम पछाडि नै जान्छ। त्यही भएर मेरो यति मात्र भनाइ हो कि कार्यक्रमलाई बरुभन्दा तपाईँहरूले चाहिँ कार्यक्रम यदि समयमा गर्न सक्नुहुन्न भने 6:30 नलेख्नुहोस्, बरु 7:30 लेख्नुहोस्, 8 बजे लेख्नुहोस्, समय पछाडि लेख्नुहोस्, तर करेक्ट समयमा चाहिँ कार्यक्रम चलाउनुहोस्।
नमस्कार, म श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। कृपया यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।